साथीहरू, म भने सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने बसन्तेले के अब रक्सी खालान् कि नखालान् त साथीहरू, जिउने आधार रक्सीलाई बनाउँछु भनेर भन्दैछन् साथीहरू भने के अब रक्सी खालान्? बसन्तेले भने उनलाई निकै पिर परेको छ साथीहरू, पिर भनेको परि नै रहेको हुन्छ साथीहरू। एकैछिन हेरौँ है त के होला।
कहाँ जानुभएको थियो?
यत्तिकै बारीतिर गएको थिएँ। अनि तिमी कता हिँड्यौ त?
तपाईँ यति बेलासम्म घर नआएको भएर म त कहाँ जानुभएछ भनेर बोलाउन आएकी।
मेरो माया लाग्छ र?
लाग्छ नि, आफ्नो लोग्नेको माया नलागेर कसको लाग्छ त? तपाईँ त साँच्चै कुवाकै भ्याकुता रहेछ। त्यसैले तपाईँ जस्तो मान्छेलाई हुतियारा पोइ भन्न रुचाउँछु मैले।
म जस्तो कुवाको भ्यागुता अनि हुतिहारा पहिला माया गरेर के पाउँछौ र तिमीले?
बढी नबोल्नुहोस् है, लोग्ने स्वास्नी
हेर्नुहोस् त साथीहरू, पहिले भने उतियार पोइ र कुवाको भेगु ए कुवाको पोइ ए अनि सरी कुवाको भेगुता र उतियार पोइ भनेर भनिसकेको थिए रिताले भने। अहिले भने बसन्तेले कुरा गरिरहेको छन्, तर बुढाबुढीको झगडा भनेको परालको आगो भनेर भन्छन् साथीहरू। एकैछिन हेरौँ त के अब फेरि बसन्ते रिसाउलान् कि नरिसाउलान् त साथीहरू, एकैछिन हेरौँ है त।
झगडा परालको आगो हो भन्ने तपाईँलाई थाहा छैन? अनि लोग्ने स्वास्नीको झगडालाई यसरी मनमा राखेर हुन्छ त? तपाईँलाई थाहा छ, अघि नै मैले तपाईँलाई कति धेरै मन दुख्ने गरी भने नि। एकछिनपछि त मलाई कस्तो नरमाइलो लाग्यो अनि तपाईँलाई खोज्दै आएँ कि। मैले तपाईँलाई रिसाएको बेलामा जेसुकै भने पनि तपाईँ त मेरो श्रीमान हो, अनि माया त लाग्छ नि। बरु तपाईँले पो मलाई माया गर्नुहुन्न त।
मैले पनि आफ्नो श्रीमतीलाई माया नगरेर कसलाई गर्छु र?
मधुलाई गर्नुहुन्छ त।
हेर्नुहोस् त साथीहरू, मधु ए के अरे रिताले भने बुढोलाई खोज्दै खोज्दै गएर अघि कराएको कुराले झगडा गरेको कुराले भने तपाईँको मन निकै दुःख होला भनेर मलाई पनि नराम्रो लाग्यो भनेर खोज्दै हिँडेँ कि भनेर भनिसकेका छन् भने मलाई पो ए माया निकै लाग्छ नि भनेर भनेको छन् भने म रिताले बसन्तलाई र तपाईँले पो गर्नुहुन्न त भनेर भन्दाखेरि मैले चाहिँ किन गर्दिनँ नि भनेर तपाईँले भने मधुलाई गर्नुहुन्छ भनेर भनिसकेको छ साथीहरू। के साँच्चै नै रितालाई माया गर्दैनन् त बसन्तेले र मधुलाई नै माया गर्छन् त साथीहरू? एकैछिन हेरौँ है त।
फेरि त्यही कुरा।
रिसाउन त खुब आउँछ है।
अनि खालि एउटै कुरा गरिसकेपछि रिस उठ्दैन त?
भयो, अब लोग्ने स्वास्नी भएपछि सधैँ रिसाएर झगडा मात्रै गरेर के पाइन्छ? अनि कसलाई फाइदा हुन्छ? त्यसैले छोड्नुहोस् यो कुरा, हिँड्नुहोस् बरु घर जाउँ।
घर गएर फेरि बहिनीको अगाडि मसित झगडा नगरे है।
गर्दिन बाबा, गर्दिन। सधैँ झगडा गरिरहनलाई के मलाई बौला कुकुरले टोकेको छ र?
ठिक छ, त्यसो हो भने आज
हेर्नुहोस् त साथीहरू, उयो के अरे बसन्ते भने चाहिँ सधैँ एउटै कुरा भनेर भनिरहेका छन् भने र रिताले भने घर जाउँ हिँड्नुहोस् भनिसकेका छन् साथीहरू। अनि घरमा गएर बहिनीको अगाडि झगडा नगरेस् है भनेर भनिसकेको छन् भने साथीहरू, के मलाई बौला कुकुरले टोकेको हो र भनेर रिताले भनिसकेका छन् साथीहरू। अब के झगडा गर्दैनन् त बसन्ते र रिता? एकैछिन हेरौँ है त साथीहरू।
त बहिनी पनि खुसी हुने भइन्।
किन तपाईँको बहिनी हिजो अस्ति खुसी हुनुहुन्थेन र?
हिजो अस्ति त दाइ भाउजूको झगडाको कारणले गर्दा दिक्क लागेको थियो होला नि बहिनीलाई। अनि एउटा कुरा भन,
भन्नुहोस् न,
आज तिमीले मलाई कुवाको भ्यागुता र हुतियारा पोइ भनिसकेपछि म बारीको डिलमा बसेर के सोचिरहेको थिएँ थाहा छ?
के सोच्नु भएको थियो र?
मैले त अब म बाँच्नको लागि रक्सीको सहारा लिन्छु, होइन भने म अब बाँच्न सक्दिनँ कि जस्तो लागेको थियो। त्यसैले तिमी अझै एकैछिन नआएको भए त म त रक्सी खान जान्थेँ होला।
हेर्नुहोस् त साथीहरू, तिमीले मलाई कुवाको भ्यागुता र हुतियारा पोइ भन्दाखेरि म रक्सी खानका लागि हिँडेको थिएँ, बारीको पाटामा बसेर हिँडिसकेको थिएँ साथीहरू। एकैछिन नआएको भए म एकछिनपछि म रक्सी खान गइसकेको हुन्थेँ भनेर भनिसकेको छन् भने रितालाई साथीहरू के अब बसन्तेले रक्सी खाँदैनन् कि खान्छन् त साथीहरू, एकैछिन हेरौँ है त।
खै किन हो किन, आज त मेरो मन साह्रै बिग्रेको थियो रिता।
छ्या, यो मान्छे त कस्तो होला क्या, यति कुरामा पनि मन सानो बनाउनु पर्छ त।
अनि के गरौँ त?
कतै तपाईँले यो भन्दा अगाडि रक्सी त पिउनुहुन्थेन नि?
पिउँथिन, तर आज परिस्थितिले झन्डै पिलाएको।
रक्सी पिएपछि मनका सबै पीडाहरू भुलिन्छ जस्तो लाग्छ तपाईँलाई?
खै मैले त त्यस्तै सुनेको थिएँ, भुलिन्छ होला नि।
त्यसो हो भने रक्सी खाएको मान्छे पनि छाती पिटी पिटी किन रुन्छ त?
खै त
हेर्नुहोस् त साथीहरू, रिताले भने निकै मजाले सम्झाइरहेका छन् बसन्तलाई भने के पहिले पनि तपाईँले रक्सी पिउनुहुन्थ्यो र भनेर भनिसकेका छन् भने पहिले त मैले पिउँथिनँ भनेर भनिसकेको छन् भने साथीहरू के बसन्तेले रक्सी पिएको भए के हुन्थ्यो त साथीहरू? र अरू पिउनेहरूले पनि छाती पिटी पिटी किन रुन्थ्यो त भनेर रिताले भनिसकेछन् भने साथीहरू पीडा कसलाई हुँदैन र साथीहरू, रक्सी नै पिउन पर्छ भन्ने छ र साथीहरू, एकैछिन हेरौँ है त।
छाती पिटेर रुनेलाई सोध्न पर्छ।
अबदेखि यस्ता सानातिना कुरालाई लिएर आफ्नो मनलाई सानो नबनाउनुहोस् है भन्दै छु मैले।
ल ल, अबदेखि बरु चित्त नबुझेका कुराहरू यो किन भयो, कसरी भयो भनेर मसित सोध्ने गर अनि मसित छलफल गर्ने गर। तर बिन्ती छ रिता, बहिनीको अगाडि मसित कहिल्यै झर्केर बोल्ने नगर।
हस् के हस्, आउनुहोस् जाऊँ। कसको फोन हो?
मधुको।
उठाए
हेर्नुहोस् त साथीहरू, बहिनीको अगाडि झगडा नगर है, मलाई झर्को स्वर नबोला है भनेर भनिसकेका छन् भने बसन्तेले र रिताले भने हुन्छ हुन्छ म गर्दिनँ भनेर भनिसकेका छन् साथीहरू। अब फोन पनि आइसकेछ उताबाट भने फोन कसको रहेछ भनेको त मधुले गरेको रहेछ। अब के फोन उठाउँछन् कि उठाउँदैनन् त साथीहरू, एकैछिन हेरौँ है त भने भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेको छ साथीहरू, एकैछिन हेरौँ है त।
कुरा गर्नुहोस्।
भयो छोडिदेऊ।
किन?
म मधुसित बोल्दाखेरि तिम्रो छाती चिरिन्छ भने भो म बोल्दिनँ।
हेर्नुहोस् त, फोन पनि काटियो। केही काम परेर पो गरेकी हो कि?
जेसुकै काम परोस्, भयो छोडिदेऊ अब यो कुरा।
खासमा मधु र तपाईँ अबदेखि एकअर्काको असल साथी हौँ भनेर भन्नुभएको होइन र मलाई?
हो नि हुन त, तर यो कुरा तिमीले स्वीकार्दिनौ,